जनताको भिड छ यहाँ जिल्ला प्रशासन कार्यालयमा। यो भिड देखेर अत्याग्लाग्दै भिड छ। सेवाग्राहीको भिड हो यो। यो भिडबाट सरुवा रोग पनि लाग्यो भने यस्तो खतरा छ। जिल्ला प्रशासन कार्यालयमा लागेको भिड हो। यहाँ राष्ट्रिय परिचय पत्र बनाउनको लागि यहाँ भिड लागेको छ है, फर्म भर्नको लागि। उतापट्टि नागरिकता बनाउने, पासपोर्ट बनाउनेको पनि उत्तिकै नै भिड छ, यस्तै भिड छ। सेवाग्राहीले पालो कुर्नुपर्ने अवस्था छ भिड धेरै भएको कारणले गर्दा। भिड रहेछ।
बेसरी भिड।
कहाँबाट आउनु हजुर?
म तनहुँ भानु वडा नम्बर 9बाट, मेरो शिवहरि पाण्डे।
हजुरको शुभ नाम चाहिँ? अनि के को लागि आउनु भएको थियो सर?
यो बाबुको नागरिकता बनाऊँ, राष्ट्रिय परिचय पत्र बनाऊँ भनेर आएको।
कहिले आउनु? हिजो आउनु थियो कि आज?
म आएको आज हो। यहाँ अझ नागरिकतासँग सम्भावना छ कि भन्ने एउटा सोचाइ चाहिँ राखिए।
आज काम होला जस्तो छैन?
4 दिनका मान्छे हुनुहुँदो रहेछ।
4 दिनका भने तपाईँको आज पालो आउने सम्भावना कमै छ।
4 दिनका राष्ट्रिय परिचय पत्रको त पालो आउला जस्तो छैन होइन।
नागरिकताको बन्छ कि भन्ने आशा छ।
नागरिकताकोसम्म त्यो 7 नम्बरसम्म भ्याइन्छ कि जस्तो छ। हिजोको मान्छे त उहाँहरू हो हिजो आएको।
हिजोदेखि आउनुभयो हजुरहरू? कहाँबाट आउनुभयो? तुत्तुरे। के नाम हो हजुरको? पार्वती थापा।
तामाङ
त पार्वती तामाङ तुत्तुरेदेखि आउनुभयो, भानु नगरपालिका। उहाँ पनि त्यही होइन हो? ए के को लागि आउनुभएको थियो हजुर?
यो टोकन सिस्टम
ए नागरिकता छोरीको लागि।
हो।
अनि के भयो भने यो राज्यले चाहिँ यस्तो समस्या समाधान गर्न सक्छ होला यो भिडलाई, के लाग्छ यहाँलाई?
यस्तो हो के भन्दा टोकन सिस्टम गरिदियो भने चाहिँ धेरै सौहार्दता वातावरणमा चाहिँ काम हुन्थ्यो नागरिकहरू।
लाइन चाहिँ लाइन परेन त्यो चाहिँ हो, तर सेवा छिटो गर्नको लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
टोकन सिस्टम एक, अर्को कुरो के भन्दाखेरि तपाईँको यो जति उभिएर लाइनमा बस्नु भएको नि, यहाँहरू चाहिँ उभिरहनु पनि पर्दैन थियो र यहाँ बस्ने व्यवस्था केही पनि छैन। कतिपय अपाङ्गहरू हुन्छन्, अपाङ्गको लागि केही व्यवस्था छैन होइन। अब त्यो गरिदिनु भएको भए भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सोचाइ हो।
अनि जस्तो इलाका कार्यालय, प्रशासन कार्यालय एउटा डुम्रेतिर भइदिएको भए पनि होइन?
एकदम एकदम त्यो त प्रत्येक स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत जनताको काम चाहिँ स्थानीय निकायमै भइदिएको भए त धेरै राम्रो हुन्छ नि सर।
हो हो हो,
अहिले त त्यो पहिला भन्ने त सुनियो, अहिले त्यही सुनवाईमा मात्रै रह्यो, यो व्यवहारमा चाहिँ भएन।
पालिकामा नभए पनि कमसेकम इलाका प्रशासन कार्यालय भइदिएको भए पनि अलिकति सहज हुन्थ्यो।
एकदम एकदम भानुको भानुमा अब तपाईँको शुक्लगण्डकीतिरको उता त एज तनहुँभरिको यहाँ आउँदाखेरि त एकदम भिड भएको छ, दुःख नि छ।
हो यहाँ हजुर।
जस्तो प्रत्येक नगरपालिकामा मालपोतका काम, नागरिकताका काम भयो भने अत्यन्तै राम्रो। त्यो हो वास्तवमा चाहिँ जनताले पाउने सेवा र सुविधा भनेको। अब हुन्थ्यो कार्यान्वयन, ल हेर्नुहोस् त,
बल्ल हुन्थ्यो सङ्घीयता कार्यान्वयन हो। आँखाले देखे जस्तो हातले छोए जस्तो सरकार भन्थे, अब यहाँ हेर्दा त घन्टौँ कुर्नु पर्ने पालो आयो होइन?
एकदम एकदम। त्यो भएर अब जनता पनि सचेत हुनुपर्ने हो, आन्दोलन गरेर भएन।
ल अब नेताहरू भोट माग्न आउनु के भन्नुहुन्छ तपाईँले त्यो दैलोमा आउने नेतालाई अब?
अब भन्नुपर्छ, यही भन्नुपर्छ। किन भन्दाखेरि अहिले त एकदम क्विक छ नि त जमाना त होइन।
हो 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 हो
त्यो हुनाले एक सेकेन्डमा गोल हानेर चाहिँ विश्वको रेकर्ड तोडिदिन्छ मान्छेले भने यहाँ हेर्नुहोस् त समयको महत्त्व छ।
हो हो, समयको महत्त्व कति छ?
अब यो कहाँ कहाँ के के गर्नुपर्ने यस्ता हेर्नु त नौजवान युवाहरू छन्, यसरी चाहिँ टाइम वेस्टेज भएको नि त, यो राष्ट्रको लागि पनि क्षति हो।
हो हो, हस्,
टाइम युवाहरूले परिचालन गर्नु पाएन होइन, राष्ट्रिय उसमा चाहिँ काम भएन। त्यो भएर चाहिँ स्थानीय निकायमा छिटो छरितो र चाहिँ तपाईँको पुरै चाहिँ नयाँ के कर्मचारीहरू पनि नयाँ किसिमको चाहिन्छ जस्तो मलाई चाहिँ लाग्छ। अहिलेको नयाँ जेनेरेसन, एकदम नयाँ जेनेरेसन चाहिन्छ।
टेक्नोलोजी जानेको प्रविधियुक्त।
यो एउटा अम्लाले कम्प्युटर चलाएर यो ढिला सुस्ती एकदम मैले हेरेँ कर्मचारीहरू भित्रभित्र पनि अब ढिलो ढिलो छ होइन। अब कतिको अब त्यो हाम्रो चोकबाट आउनुभएको थियो शिव बोहरा भने बिहारा भएछ नाम, अब फेरि दुःख पाउनु पर्यो।
फेरि बोहराको बिहारा भयो,
बिहारा भएछ ल हेर्नुहोस् है, त्यो भएर फेरि आउनु पर्यो।
फेरि आउनु पऱ्यो, सच्याउनु पऱ्यो।
त्यो अब टाइम वेस्टेज, फेरि यता झैझगडा होला, लाइन मिचिएला, फेरि यसलाई यताउता, ल हेर्नु न समस्याहरू धेरै छ। त्यो भएर
ल यहाँको प्रतिक्रियालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर हजुरलाई पनि।
प्रशासन कार्यालयमा लागेको सेवाग्राहीको भिड हो यो। नागरिकता, पासपोर्ट लगायतको कामको लागि भिड लागेको छ है।
लाइन धेरै लामो छ, परसम्म छ। कति भयो कुरेको लाइन? म्याडम कति भयो का लाइन कुर्नु भएको? 2 घन्टा भयो। के नाम हो हजुरको? हजुर के भन्नु हो? कल्पना। कहाँबाट आउनुभयो? डी गाउँबाट। यहाँको शुभ नाम?
कृष्णबहादुर।
शेरबहादुर। के हो?
कृष्णबहादुर।
कृष्णबहादुर। कहाँबाट आउनु हजुर पनि?
खोलेस्ती मासफोट।
अनि के को लागि आउनु भएको थियो?
नागरिकता बनाउनु।
छोराको नागरिकताको लागि हो?
छोरीको।
छोरीको। यो लाइनले चाहिँ के लाग्छ तपाईँलाई, के हुनुपर्छ जस्तो लाग्छ?
के हुने हो, यताडि बनेर आएन, यता लाइन बसेको नागरिक।
आज बन्ला जस्तो छैन?
खै अब त्यताडि आएपछि त बन्छ भन्न त।
आजै आउनुभयो हो?
होइन, हिजै हो, हिजोदेखि ठिकै।
हिजो आउनुभएको? हिजोदेखि 2 दिन लाग्यो।
2 दिन नि अझै क्या क्या भन्नु पऱ्यो कि।
हो त नि। सेवाग्राहीसँग प्रतिक्रिया लिन गइरहेको छु। हजुरको शुभ नाम?
मेरो नाम बाबुराम थापा।
बाबुराम थापा। कहाँबाट आउनुभयो बाबुराम सर?
म यहाँ भानु दुईबाट, हजुर, नाइस्टार।
भानु 2 भनेपछि फुच्चेटार हो? नाइसुटारबाट आउनुभयो। के बनाउन आउनुभयो?
यहाँ म चाहिँ छोराको नागरिकता बनाउन आएको।
ए कति दिन लाग्यो?
आज 2 दिन लाग्यो।
आज बन्ला जस्तो छैन अझै?
खै आज समस्या छ त्यो, अब यो लाइनै अगाडि बढ्दैन, हेर्नु न, यो अगाडि बढ्दै बढ्दैन।
ल अघि बढ्दै बढ्दैन। कतिखेर आउनुभएको थियो यहाँ?
हामी 10 बजी छिरेको
10 बजी छिरेको, अगाडि नै बढेको छैन भिड भएर।
बढेन। हजुर,
के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
यो कर्मचारी चाहिँ अलिकति छिटो छरितो हुनु पर्यो र यो कर्मचारीबाट लाभ ग्राहकप्रतिको एउटा सेवाग्राहीतर्फ चाहिँ अलिक छिटो छरितो काम गर्नु पर्यो।
सेवाग्राही हजुर। हुन्छ, एउटा नागरिकता बनाउनलाई पैसा पनि धेरै खर्च भयो, समय पनि धेरै लाग्यो होइन?
अब पढ्ने मान्छेले नागरिकता बनाउन ल्याएको, अब कता कताको त लाइन लाग्दैमा अब त्यो न अगाडि बढ्छ न के हुन्छ। यो अलिकति व्यवस्थित अलिक छिटो छरितो गरेर गर्नु पर्यो।
हिजो चाहिँ कति कति समय लाइन बस्नु हिजो?
त्यो हिजो 6 बजीसम्म बिहान, हजुर, हिजो बसियो, हिजो नि भएन।
बिहान 10 बजीदेखि।
अब आज यहाँ साई उता छ, छोरो त पछाडि छ अझ, यहाँ छिटो होला।
के नाम हो बाबुको चाहिँ?
ईश्वर थापा।
ईश्वर थापा। साह्रै शास्ति भयो।
अब पढ्ने मान्छे, 12मा पढ्ने मान्छे स्कुलै हल्टा गरेर समय सापेक्ष काम भयो भने अलिकति छिटो छरितो हुनु पऱ्यो प्रशासनको काम।
हस्। मसँग यति बेला हुन्छ सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरे सर। यो जिल्ला प्रशासन कार्यालयमा यति बिघ्ने भिड किन भएको छ सर?
यो जिल्ला प्रशासन कार्यालयमा विशेष गरेर दसैँ र तिहारको बिचमा चाहिँ विदेशतिरका मान्छेहरू पनि आफ्नो घर आउने, काठमाडौँतिर बस्ने मान्छे पनि आफ्नो घर आउने, अनि तनहुँभन्दा बाहिर बस्नेहरू सबै आफ्नो घर आउने भएकाले यति बेला आउँदा आउँदा चाहिँ आफ्ना नागरिकताको कुराहरू, पासपोर्टको कुराहरू, त्यो राष्ट्रिय परिचय पत्रको कुराहरू यति बेला नै चाहिँ गरौँ भन्ने हुँदो रहेछ सबैलाई।
हजुर।
त्यस कारणले गर्दा यो चाहिँ हरेक वर्ष दसैँ र तिहारको बिचमा यस्तै भिड हुन्छ।
अहिले दैनिक चाहिँ कतिजना सेवाग्राही आउने गरेका छन् अहिले हाल चाहिँ?
अनि सेवाग्राही त सबै सेवाग्राही गर्दा दैनिक लगभग लगभग 400-500 को हाराहारीमा आउनुहुन्छ। अहिले यो विशेष भिड भएको चाहिँ नयाँ नागरिकतामा मात्रै भिड भएको हो। त्यस्तो चाहिँ जस्तो प्रतिलिपि नागरिकतामा चाहिँ
सामान्य अवस्थामा कति हुन्थ्यो र अहिले कति छन् सर?
सामान्य अवस्थामा नयाँ नागरिकता भनेको दिनको 60देखि 65सम्म चाहिँ हुने गर्थ्यो। अब अहिले चाहिँ हामीले अस्तिदेखि चाहिँ 105, 110 जति चाहिँ दैनिक चाहिँ जारी गरिरहेका छौँ।
झन् दोब्बर भयो।
झन्डै होइन, त्यो सङ्ख्या त त्योभन्दा पनि बढी आउनु भएको थियो छ होइन, तर कतिपय साथीहरू चाहिँ भिड देखेर चाहिँ उ गर्ने, हामी लगभग लगभग 7 बजीसम्म काम गर्दा पनि नभएको अवस्थाहरू गर्दाखेरि आउने सङ्ख्या चाहिँ बढी झन्डै बढी छ।
भनेपछि तपाईँहरूले कार्यालय समय बाहेक पनि अतिरिक्त काम गर्नुपर्ने बाध्यता छ।
ए त तपाईँले देखिरहनु भएको छ, लगभग विगत यो दसैँ पछाडि चाहिँ हामी लगभग कार्यालय समयमा कहिले पनि घर जानु पाएको अवस्था छैन। लगभग 7, 7:30 बजीसम्म बसेर सेवा दिएको अवस्था छ।
अहिले सर यो कति जनसङ्ख्या भयो भने यहाँ कार्यालय सहज रूपमा काम गर्न सकिएर कति थप गर्नु सक्यो भने कर्मचारी चाहिँ?
अब त्यो यसको यस्तो हुन्छ कि अब यो चाहिँ जनशक्ति थपेर पनि यसको समस्या समाधान छैन कि। अन्य अवस्थामा हाम्रो यही जनशक्तिले मजाले पुगिरहेको छ।
हजुर।
जस्तो तपाईँले अस्ति देख्नुभयो नि, एक महिना अगाडि चाहिँ एकैचोटि पासपोर्टमा भिडभाड भयो होइन।
हो।
अब अहिले पासपोर्टमा भिडभाड छैन, अब अहिले नयाँ नागरिकतामा एकैचोटि भिडभाड भयो। अब जनशक्ति थप्नु भनेको त सधैँको लागि थप्ने विषय हो नि। त्यस कारणले गर्दाखेरि यो एक हप्ताको लागि, 2 हप्ताको लागि मात्रै भएको भिडको लागि छुट्टै जनशक्ति राख्नु औचित्य पनि हुँदैन।
हजुर।
तर अहिले हामीले सकेसम्म चाहिँ अलिकति ढिलो बेरसम्म बसेर चाहिँ हामीले सहज गरिरहेका छौँ। हामी अन्य शाखाका साथीहरूलाई पनि त्यहाँ लगेर चाहिँ हामीले थपिरहेका छौँ, प्रयास चाहिँ गरिरहेका छौँ। प्रयास गर्दा गर्दा यो सङ्ख्या नै अझै धेरै भएर हो।
काशीराम गैरे सर, यो इलाका प्रशासन कार्यालय राख्ने कुरा थियो, त्यो भएको छैन के भयो?
यो चाहिँ भीमातिर चाहिँ इलाका प्रशासन राख्ने भनेर चाहिँ अघिल्लो वर्ष नै स्वीकृत भएको अवस्था चाहिँ हो, तर सुरुवात भइसकेको छैन। सुरुवात भएर कम्तीमा कि यता कि पूर्व अथवा कि पश्चिम एउटा मात्रै इलाका प्रशासन थप्न सकियो भने पनि एटलिस्ट दमौलीमा जिल्ला प्रशासन कार्यालयमा यो लेभलको भिड चाहिँ हुने थिएन र जनताले पनि सुख पाउनुहुन्थ्यो।
सो यी पासपोर्ट बनाउनलाई पनि एकदमै गाह्रो भयो भनिरहन्छन् सेवाग्राहीले, यो किन गाह्रो भएको छ यो
अनि यी पासपोर्टमा त पहिला चाहिँ समस्या भयो, किनभने एकै दिन 400-500 चाहिँ बुकिङ भएर चाहिँ लामो भिडभाड भएको कारणले हो। अहिले चाहिँ यी पासपोर्टमा त्यति धेरै समस्या आएको छैन, त्यति धेरै कम्प्लेनहरू आएको छैन।
भनेपछि अहिले यी पासपोर्ट चाहिँ दैनिक कतिको चाहिँ सेवा दिन सकिने हो सर?
अहिले यी पासपोर्ट हामीले दैनिक चाहिँ 80 जनाको दरमा खोलेका छौँ। त्यो 80 जनाको खोले पनि दैनिक चाहिँ 60-65को हारामा आइराख्नु भएको छ। त हाम्रो साथीहरूले दिनमा चाहिँ 100 चाहिँ सजिलै चाहिँ हाल्न सक्नुहुन्छ। त्यो कारणले दिनमा 60-65 भएको कारणले यहीँ हेर्नुहोस् न तपाईँले, यी पासपोर्टमा त्यति लाइन छैन अहिले।
भनेपछि नागरिकताको नयाँ नागरिकताको लागि लाइन हो।
नयाँ नागरिकता मात्रै अलिक समस्या।
जानकारी धेरै धेरै धन्यवाद काशीराम गैरे सर।
हस्, धन्यवाद है।